शान्तिनगर गाउँपालिका 5 रंगैजाका भीम केसीले सहज रूपमा ग्यास नपाउँदा समस्या भएको बताउनुहुन्छ। उहाँका अनुसार बजारमा ग्यास छैन, जंगलबाट सहज रूपमा दाउरा पाइँदैन, जसका कारण समस्या भइरहेको छ।
दाउराको समस्या जङ्गलबाट नपाउने र ग्यासको समस्या नपाउने भएको हुनाले सरकारले चाहिँ बुधबारदेखि देशभरि फुल ग्यास वितरण भइसकेको छ भन्ने र यहाँ व्यवसाय गर्ने मान्छेले र उपभोक्ताले नपाउँदा समस्या धेरै जटिल भएको।
ग्यास अभावका कारण उपभोक्ताहरू बिहानैदेखि ग्यास डिलर वा पसलमा लाइन बस्न बाध्य छन्। एक सातासम्म धाउँदा पनि ग्यास नपाएको तुलसीपुर 9 बेलुवाका झग्गु ओलीको गुनासो छ।
लगातार 1 गतेदेखि आज आउँछ भने आज आउने। अस्ति आएको थियो, ग्यास आएको थियो, तपाईँहरू पर्सि अर्को 8 गते आउनु भनेर दिनु भयो।
यस्ता समस्या बारम्बार दोहोरिने भएकाले राज्यले विद्युतीय चुल्होलाई सहुलियतमा उपलब्ध गराई ग्यासमाथिको निर्भरता घटाउनु पर्ने उपभोक्ता सन्तोष खड्का बताउनुहुन्छ।
ग्यासमै भर पर्ने दाउराहरू बिस्तारै बिस्तारै कम हुँदै गएको अवस्था छ। विद्युतीय चुल्होलाई सहुलियत अनुदान दिएर हुन्छ कि कसरी हुन्छ, त्यतातिर सरकारले नै ध्यान दिनुपर्छ।
ग्यास व्यवसायीका अनुसार जिल्लामा ग्यासको अभाव भन्दा पनि माग अस्वाभाविक रूपमा बढेका कारण यस्तो अवस्था सिर्जना भएको हो। मध्यपूर्वमा उत्पन्न तनावपछि केही समय सरकारले आधा सिलिन्डर ग्यास वितरण गर्ने व्यवस्था गरेको थियो, तर अहिले पुनः पुरा सिलिन्डर वितरण सुरु भएसँगै एकैपटक माग बढेको एलपी ग्यास विक्रेता महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष लालबहादुर केसी बताउनुहुन्छ। ग्यासको दीर्घकालीन अभाव नहुने हुँदा आवश्यकताभन्दा बढी ग्यास सञ्चित नगर्न उहाँले आग्रह गर्नुहुन्छ।
यसमा अभाव भन्दा पनि हजुरको माग अत्याधिक वृद्धि छ। मानिसहरूमा एउटा किसिमको सन्तास पुनः फेरि सर्टेज हुने हो कि अथवा नहुने हो कि भन्ने चिन्ताले पनि त्यस्तो देखिएको छ। हामी उपभोक्तालाई पनि के आग्रह गर्न चाहन्छौँ, तपाईँलाई आवश्यक परेको सिलिन्डर मात्रै तत्कालका लागि भर्नु।
राप्ती, भेरी, मनोकामना लगायत विभिन्न उद्योगका ग्यास बिक्री हुने गरे पनि पछिल्ला 2 सातादेखि ग्यास सहज रूपमा पाइँदैन। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।